कान्छा तिम्रो नाम के हो भन न माकुरीको जाल।
तिमीलाई देख्दा यो भीमसेन भुलेछ।
तिमीलाई देख्दा कुटुक्कै मन खायो माकुरीको जाल।
कुर्सीमा बसी ख्याल आज माने कि हाँस्न पनि कति विधि हो जाने कि गलबन्दी।
छिटो आउन नौमती बजाउने माया पानको पात।
दिएनन् भने टापको असी भागौला माया पानको पात।
आफै हो गर्याले आइरखन भइरहन्छ जहिले भेट माया पानको पात।
यो दाउरीलाई भारै छ क्या विधि हतार माया पानको पात।
सजिलो हुन्छ हजुरले पकाए, हजुरले पकाए, राम्रोसँग सासूलाई फकाए माकुरीको जाल।
चिन्ता नल्याउ आइफोन ल्याइदिउँला माया पानको पात।
सम्पत्ति भा केटोलाई खोज्ने माकुरीको जाल।
सधैँ हाँस्नु सधैँ रमाउनु सधैँ रमाउनु गीत गाउनु नाम नि कमाउनु माकुरीको जाल माकुरीको जाल आउँथे पिरती नपरे त गाल।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
नमस्कार, तपाईँ अनलाइन जक्सन टिभी हेरिराख्नु भएको छ। म छु भीमसेन अधिकारी, क्यामेरामा विनिता हुनुहुन्छ र यति बेला चाहिँ हामी नवलपरासीमा रहेका छौँ। हामीले नवलपरासीको योभन्दा अगाडि एउटा निकै राम्रो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। तपाईँले यो भनिरहँदाखेरि कतिले अनुमान पनि लगाइसक्नुभयो होला, हामीले नवलपरासीको एक गाउँबाट निकै नै राम्रो प्रतिभालाई लिएर आएका थियौँ, पबित्रा चापागाई, जसले चाहिँ निकै सुरिलो आवाजमा गीत गुनगुनाउनुहुन्छ। विशेष गरी लोकदोहोरी उहाँले धेरै गुनगुनाउनुहुन्छ, धेरै गीतहरू गुनगुनाउनुहुन्छ र निकै राम्रो लाइभ दोहोरी पनि खेल्नु हुँदो रहेछ उहाँले। मैले उहाँसँग कुराकानी गरिराख्दाखेरि त्यो बुझेँ र मैले पछिल्लो समय जस्तो यो सामाजिक सञ्जालमा लाइभ दोहोरीहरूको निकै राम्रो चाम छ र कमला घिमिरे जो अहिले भाइरल हुनुभएको छ, 11 वर्षीय कमला घिमिरे धादिङकी नानी, उहाँले पनि लाइभ दोहोरी नै गाएर भाइरल हुनुभएको थियो। उहाँलाई पनि अलिकति दोहोरी गाएर चर्चामा आउँ, यही क्षेत्रमा केही गरौँ भन्ने चाहिँ रहेछ। पवित्राजीको पनि गीत गुनगुनाउन मन लाग्ने रहेछ। त्यही हिसाबले मैले उहाँसँग छोटो दोहोरी गाउने प्रयास गर्न लागेको छु र यो भनिरहँदाखेरि मलाई चाहिँ खासै दोहोरी गाउन आउँदैन, स्वर पनि मेरो त्यति मिठो छैन, अलिकति गाउने प्रयास मात्र हो। र पवित्राजी हामीसँग हुनुहुन्छ, उहाँसँग हामीले अघिल्लो इन्टरभ्यू गरिसकेका छौँ। अब भने हामी दोहोरी गाउन लागिराखेका छौँ। म यता पवित्राजीतर्फ जान चाहेँ। पवित्राजी तयार हो तपाईँ?
हजुर एकदम तयार।
त्योभन्दा अगाडि मैले तपाईँलाई सोध्न चाहेँ, लाइभ दोहोरी चाहिँ कतिको गाउने गुनगुनाउने गर्नुहुन्छ, कतिको गाउने गर्नुहुन्छ?
लाइभ दोहोरी गाउने मान्छे मिल्यो भने चाहिँ गाउँछु है। अब दोहोरी गाउन सक्नु पऱ्यो, अब जस्तो भयो नि भयो।
योभन्दा अगाडि गाउनु भएको छ?
दोहोरी अब यस्तो कलाकारसँगै चाहिँ गाएको छैन है, अब कुनै दाईहरू कुनै उहाँहरूसँगै गाएको।
साँच्चै गाउनु भएको छ, स्टेजमै पनि गाउनु भएको छ।
हजुर हजुर।
तपाईँको बुझाइमा दोहोरी, लाइभ दोहोरी भनेको चाहिँ के हो?
लाइभ दोहोरी भनेको अब कुनै राम्रो पक्ष पनि हुन्छ, कुनै नराम्रो पक्ष हुन्छ। अब बोल्दै जाँदाखेरि, अब गीत गाउँदै जाँदाखेरि जे पनि भने हुन्छ, अब आफ्नो मनमा जे छ त्यही प्रस्तुत गरिसके प्रस्तुत गर्नु।
ठिक छ। अब मलाई चाहिँ खासै आउँदैन, तपाईँ चाहिँ अब गाइराख्नु हुँदो रहेछ विशेष गरी, मलाई चाहिँ खासै आउँदैन। म कहिलेकाहीँ गुनगुनाउने गर्छु, कहिलेकाहीँ आफैसँग आफै खेल्ने गर्छु लाइभ दोहोरी, अरूसँग भन्दा नि अरूसँग सक्दिनँ। तपाईँसँग चाहिँ मैले प्रयास गर्न लागि, दुष्प्रयास भन्छु, दुष्प्रयास गर्न लागिराखेको छु। आफै खेल्छु, त्यति साह्रो राम्रो आवाज पनि छैन, तान्न पनि धेरै सक्दिनँ, तर अलिकति तपाईँसँग चाहिँ अलिकति तपाईँलाई पनि प्लस पोइन्ट होस् र मलाई पनि अलिकति केही शब्द आएको चाहिँ मैले पनि गाउन भन्ने कुरामा चाहिँ मैले गाउन लागिरहेको छु। ठिक छ, हामी कुन भाकामा गाउँछौँ?
माया पानको पात
पानको पात। यहाँभन्दा अगाडि पनि गाउनु भएको छ होला तपाईँले धेरै।
गाएको।
ठिक छ, तपाईँ सुरु गर्नुहुन्छ कि म सुरु गरौँ? पानको पात होइन? माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरस्याङ दिशा ला ला। म गरौँ है त। ए यहाँसम्म आउनलाई लेट भयो, आउनलाई लेट भयो, लेट भए नि भुपुलाई भेट भयो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा ला ला।
आउनलाई लेट भयो, आउनलाई लेट भयो, लेट भए नि भुपूलाई भेट भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे माया तिमीले आफै हो गर्या लेट, आफै हो गर्या लेट, आएर खान भइरहन्छ जहिले भेट, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे मायालुले टेन्सन लिन्छिन्, टेन्सन लिन्छिन्, आइरहन्थे तिम्रो आमाले ल्याङ दिन्छिन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे आमासँग पर्छ नि डराउनु, पर्छ नि डराउनु, घर गई बाउ छन् नि कराउनु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे मनमिले गएर मागौँला, गएर मागौँला, दिएनन् भने टापकसी भागौँला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे पहिले खाएको थियो कान्छो कबुल, थियो कान्छो कबुल, हाम्रो पनि छ इज्जतको सवाल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे थोरै हाँस्ने थोरै लजाउने, थोरै लजाउने, त्यसो भए नौमती बजाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। थोरै लजाउने, थोरै लजाउने, त्यसो भए नौमती बजाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे तिमीलाई देखि म आफै लजाउने, म आफै लजाउने, छिटो आउन नौमती बजाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे राम्रै गरौँ नगरौँ लतार, नगरौँ लतार, यो दाउरीलाई भारै छ क्या विधि हतार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। नगरौँ लतार, नगरौँ लतार, दाउरी तिमीलाई भारै छ हतार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे मलाई पनि घरमा त गाह्रो छ, घरमा त गाह्रो छ, बिहा गर्न एकदमै हतार छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। घरमा त गाह्रो छ, घरमा त गाह्रो छ, मलाई पनि बिहा गर्न हतार छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे तिमी र म गएर सम्झाउन भ्याइदिउँला, सम्झाउन भ्याइदिउँला, चिन्ता नल्याउ आइफोन ल्याइदिउँला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। सम्झाउन भ्याइदिउँला, सम्झाउन भ्याइदिउँला, चिन्ता नल्याउ 10+ आइफोन ल्याइदिउँला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
ए मूलको पानी त्यसै त खाइँदैन, त्यसै त खाइँदैन, मेरै फोन छ आइफोन चाहिँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल, त्यसै त खाइँदैन, त्यसै त खाइँदैन, मेरै फोन छ आइफोन चाहिँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
ए बिहे गर्न भन्नु छ लमीलाई, भन्नु छ लमीलाई, तिमीलाई होइन भनेको ममीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। भन्नु छ लमीलाई, भन्न छ लमीलाई, तिमीलाई होइन भनेको ममीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
मलाई भन्ने घर जान डराउलान्, घर जान डराउलान्, फेरि मेरा बाउबाजे कराउलान्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
हे लेख्नु अक्षर कपीमा मसीले, कपीमा मसीले, बाउलाई फकाउँछु यसपालि गोरले खसीले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। लेख्नु कलमको मसीले, कलमको मसीले, बाउलाई फकाउँछु गोरले खसीले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। अर्को एउटा कुनै भाकामा पनि गलबन्दीमा गाउन त हुन्छ?
हुन्छ, हजुरहरूले
गलबन्दी च्याती, दुवैजनाले गाउन। गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर, हाय हाय फकाउन नखोज आफ्नै ठानेर। हे अघि आउँदा धन्दै नारायणले बगाएको मायालुले, कति राम्रो लुगा लगाएको गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन नखोज आफ्नै ठानेर, हाय हाय फकाउन नखोज आफ्नै ठानेर।
नारायणीले बगाएको बा आउँथे म लिनलाई,
बा तयार भाछन् तिमीलाई दिनलाई, छेउरी च्यातियो तिमीले तानेर, फकाउन नखोज आफ्नै ठानेर।
फकाउन नखोज आफ्नै ठानेर।
हे बेगरेसी सासूलाई गुनाइदेऊ मेरो पनि, ससुराबालाई दण्डवत सुनाइदेऊ गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर। ए कुर्सीमा बसी ख्याल आज माने कि हाँस्न पनि, कति विधि हो जाने कि गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
ए तिम्रो नजिक हुनलाई खोजेको तिमीलाई देख्दा,
नै रोजेको गलबन्दी पछ्यौरी हायौरी च्यातियो तिमीले तानेर, फकाउन नखोज आफ्नै ठानेर, हाय हाय फकाउन नखोज सोझी ठानेर। ए ल ल धान पो झुल्या छ तिमीलाई देख्दा, यो भीमसेन भुल्या छ गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन नखोज आफ्नै ठानेर।
त्यो धान झुल्या छ तिमीलाई देख्दा, यो भीमसेन भुल्या छ गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
असोज लायो धानको बाला झुलेको यो मान्छेले किन हो भुलेको, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नखोज सुजी थानेर।
भुलेको ए आए म त दुई खुट्टा टेकेर भुल्या मैले, छेउमा सुन्दरी देखेर गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन नखोज आफ्नै ठानेर।
म सुरु गर्ने।
ल हुन्छ हुन्छ।
हे आकाशमा चिल घुम्यो भन न, चिल घुम्यो भन न, कान्छा तिम्रो नाम के हो भन न, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे सधैँ तिम्रो म प्यारो बनेको, म प्यारो बनेको, कान सुनेनौ अघि नै भनेको, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
मलाई पनि तिमीसँगै जाम जाम लाग्यो, तिमीसँगै जाम जाम लाग्यो, तिमीलाई देख्दा कुटुक्कै मन खायो, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे शक्ति हुन्छ भेटी र पैसामा, भेटी र पैसामा यस्तै हुन्छ भन्थे कुरकुरे बैसामा, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। भेटी र पैसामा, भेटी र पैसामा यस्तै हुन्छ अरे कुरकुरे बैसामा, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे मकै कुटे भयो नि आटा, भयो नि आटा, लानी भए कान्छा छिटो आटा, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
जान्छौ भने अहिले लैजान्छु, अहिले लैजान्छु भनिहाल तिम्रै नै भइजान्छु, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। ओइ ओइ माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे पहिला सुरु सासूलाई फकाउनु, सासूलाई फकाउनु, नदिएमा भगाएरै लैजानु, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे घर गएपछि म आफै पकाउला, म आफै पकाउला, तिमी मान सासूलाई फकाउला, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। म आफै पकाउला, म आफै पकाउला, तिमी मान सासूलाई जसरी नि फकाउला, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे सजिलो हुन्छ हजुरले पकाए, हजुरले पकाए, राम्रोसँग सासूलाई फकाए, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
मैले दिए उनले नि लान्छन् नि, उनले नि लान्छन् नि, राम्रो देखेसी अवश्य मान्छन् नि, माकुरीको जाल ओइ ओइ माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। उनले नि मान्छन् नि, उनले नि मान्छन् नि, म राम्रो देखेसी अवश्य मान्छन् नि, माकुरीको जाल माकुरीको जाल आउँथे पिरती नपरे त गाल।
हे केटाले के गर्छ भनेर सोच्ने, भनेर सोच्ने, सम्पत्ति भा केटोलाई खोज्ने, माकुरीको जाल माकुरीको जाल आउँथे पिरती नपारे त गाल, माकुरीको जाल आउँथे पिरती नपारे त गाल।
हे मायालाई तिमीलाई छोपनी, तिमीलाई छोपनी, चितवनमा 20 बिघा 20 रोपनी, माकुरीको जाल ओइ ओइ माकुरीको जाल आउँथे पिरती नपरे त गाल। तिमीलाई छोपनी, तिमीलाई छोपनी, चितवनमा छ खेत 20 बिघा 20 रोपनी, माकुरीको जाल ओइ माकुरीको जाल आउँथे पिरती नपरे त गाल।
त्यसो भए यो मुटु साटन, यो मुटु साटन, म त जान्छु अब त आटन, माकुरीको जाल माकुरीको जाल आउँथे पिरती नपारे त गाल, माकुरीको जाल आउँथे पिरती नपारे त गाल।
हे ख्याल गरेको नबस मेरो भरमा, नबस मेरो भरमा, एउटी छँदै अलरेडी छ मेरो घरमा, माकुरीको जाल माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। मेरो भरमा, मेरो भरमा, अलरेडी छ मेरो त घरमा, माकुरीको जाल ओइ माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। सधैँ हाँस्नु सधैँ रमाउनु, सधैँ रमाउनु, गीत गाउनु नाम नि कमाउनु, माकुरीको जाल माकुरीको जाल आउँथे पिरती नपरे त गाल। सधैँ रमाउनु, सधैँ रमाउनु, गायिका बन्नु नाम पनि कमाउनु, माकुरीको जाल माकुरीको जाल आउँथे पिरती नपरे त गाल। हामीले पवित्राजी, विशेष गरी मैले पबित्रा चापागाईं जो चाहिँ पछिल्लो समय चाहिँ उहाँमा निकै इच्छा शक्ति छ, एउटा निकै राम्रो लोकदोहोरी गायिका बन्ने र निकै सुरिलो आवाज छ, निकै मिठो गाउनुहुन्छ, निकै राम्रो लाइभ दोहोरी पनि खेल्नु हुँदो रहेछ। मलाई हम्मे हम्मे भयो, जित्न चाहिँ उहाँले नै जित्नुभयो, मैले सकिनँ, किनभने म विशेष गरी गाउने अलि परिनँ, तर रहर चाहिँ लाग्छ। त्यति राम्रो आवाज र त्यति राम्रो शब्द चयन गर्न नसके पनि गाउने प्रयास भने गर्छु कहिलेकाहीँ, दुष्प्रयास भनिसकेको छु मैले अघि नै। ठिक छ पवित्राजी, कस्तो लाग्यो हामीले दुई तिनवटा भाकामा लाइभ दोहोरी खेल्यौँ? यो अलिकति यहाँ न त बाजा न त ताल न त के भने जस्तो त भयो होला, तर समग्रमा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। अब हजुरसँग दोहोरी खेलेँ, अब जस्तो आउँछ त्यस्तै गाइयो, रमाइलो भयो, रमाइलो भयो
रमाइलो भयो, नढाँटी भन्दाखेरि रमाइलो भएको हो।
एकदम।
जस्तो यो अहिले हामीले लाइभ दोहोरी खेलिराख्दाखेरि यहाँ त बिग्रे पनि केही भएन होइन, तपाईँ हामी साथी साथी जस्तो भएर यो खेलिराखेका छौँ, मैले बिगारेको तपाईँले सपारिदिनु भएको छ। ठिक छ, हामी कुराकानीको निकै अन्त्यमा छौँ। आज हामीले दुई तिनवटा लोक भाकामा दोहोरी खेल्यौँ, दुष्प्रयास गऱ्यौँ भनौँ, अलिकति पवित्राजी पनि त्यति भयङ्कर नै चाहिँ नभनौँ, राम्रै गाउनुहुन्छ, ठिक्क ठिक्क नै, म पनि अलिकति ठिक्कभन्दा अलिकति थोरै नै गाउने प्रयास गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, मिलेको छैन भने गाली गरिदिनु होला, मिलेको छ भने राम्रै गाउँदो रहेछ, ठिकै गाउँदो रहेछ, प्रयास राम्रो छ भनिदिनु होला, मन पऱ्यो भने अलिकति सेयर पनि गरिदिनु होला, प्रतिक्रिया पनि दिनु होला र हामीलाई सब्सक्राइब पनि गर्नु होला। जहाँ जाँदै पवित्राजी के भन्नुहुन्छ अन्तिममा?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। अनि यस अनलाइन जक्सन मिडिया हेरिरहने दर्शकहरूलाई चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि यस भिडियो मन पऱ्यो भने हजुरहरूले सेयर पनि गरिदिनु सक्नुहुनेछ अनि कमेन्ट पनि तल गरिदिनु होला।
अनि जुन जुन दर्शकहरूले हेर्नुहुन्छ अब प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ, अझै अझै राम्रो गाओस् भन्नुहुन्छ भने त्यसमा कमेन्ट गरिदिनुहोस्, यही नै भन्न चाहन्छु।
ठिक छ, हामी यो कुराकानी र निकै मिठो लाइभ दोहोरीको लागि तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अन्य अन्य बसाइमा पनि हामी बस्छौँ। तपाईँ अझ चाँडै अब निकै नै लोकप्रिय भएर, जस्तो पछिल्लो समय कमला घिमिरे हुनुभएको छ, निकै नै भाइरल, तपाईँ पनि निकै राम्रो गाउनु हुँदो रहेछ, तपाईँको यो गाउने कला अझ बढ्दै जाओस्, यो हिसाबमा मैले तपाईँलाई सहज होस् भनेर मलाई नआई नआई पनि मैले तपाईँलाई अलिकति पहिलोपटक इन्टरभ्यू दिइराख्नु भएको छ, अलिकति एक्साइटेड भएको हिसाबले पनि तपाईँलाई अलिकति नर्भस भएको हो कि जस्तो लागेर मैले तपाईँलाई यो अलिकति सहज होस् भन्ने हिसाबले प्रयास गरेँ। यो कुराकानीको लागि र लाइभ दोहोरीको लागि धेरै धेरै धन्यवाद। हस्, छुट्टिन्छ, नमस्कार।